हालेलुया।
जय मसीह।
जय मसीह।
जय मसीह।
मान्छे त कति कति खाना खा।
जय मसीह गरिदियो ल। जय मसीह।
जय मसीह अभिषेक।
जय मसीह गरिदियो ल। यहाँ त ग्यास स्यास ल्याएर बनाऊ।
ए, दामी हुनेछ। आमेन।
हालेलुया।
जय मसीह दाइ, जय मसीह।
जय मसीह, जिजस टिभी नेपालको बच्चा। जय मसीह, जय मसीह।
तपाईँहरू पनि यसो डाँडा प्रार्थनामा आउन चाहनुहुन्छ भने जिजस टिभी नेपालबाट आउनुहोस्, सम्पर्क गर्नुहोस्, शक्ति पाउनुहोस्, पवित्र आत्माको शक्ति। जय मसीह।
जय मसीह।
परमेश्वरलाई जोरदार ताली। साँच्चै नै परमेश्वरलाई महिमा भएको होस्। फेरि पनि सबैजनालाई ख्रीष्ट येशूको नाममा, पिता, पुत्र, पवित्र आत्मा, ख्रीष्ट येशूको नाममा जय मसीह। यो जिजस टिभी नेपालको सेवामा पहिलोचोटि डाँडाको प्रार्थनामा आउनुभएको परमेश्वरको छोराछोरी चाहिँ एकचोटि उठिदिनु होला। हामी तपाईँलाई हाम्रो जुन चाहिँ डाँडाको प्रार्थना जिजस टिभी नेपालको सेवामा हामी तपाईँलाई स्वागत भन्न चाहन्छौँ। हालेलुया।
आमेन।
हुन्छ, उठ्न सक्नुहुन्छ। हुन्छ, पहिलोचोटि आउनुभयो है। हुन्छ, हामी उहाँहरूको लागि जोरदार ताली बजाएर स्वागत गर्दछौँ।
शङ्का गरिस्। टोटली पवित्र आत्मा रिसिभ गर छोरा, तँलाई आज अभिषेक गर्दै हुनुहुन्छ, अभिषेक गर्दै हुनुहुन्छ, आगोद्वारा अभिषेक गर्दै हुनुहुन्छ, आगोद्वारा, शक्तिद्वारा, ज्योतिद्वारा, ज्योतिद्वारा अभिषेक गर्दै हुनुहुन्छ, ज्योतिद्वारा।
आउँदै हुनुहुन्छ छोरी।
सबै फेरि पनि तपाईँको हातमा राख्दै पिता, पुत्र, पवित्र आत्मा, ख्रीष्ट येशू तपाईँको नाम। तपाईँको जीवित अनि जिउँदो वचनले भन्नुभएको छ, तिमीहरूले विश्वास गर्यो भने मेरो महिमा देख्नेछ भन्नुभएको छ। साँच्चै नै बाबा, तपाईँले कतिजनाको भिजाहरू जुटाइदिनु भयो, जग्गाहरू व्यापार गर्नुभयो, ऋणबाट छुटकारा दिनुभयो। प्रभु, तपाईँलाई धन्यवाद। अझै पनि प्रभु, हामी प्रार्थना गर्दछौँ, यो प्रार्थनाको विषय तपाईँले लिनुहोस्, लिनुहोस्। पवित्र आत्मा, तपाईँ स्वयं भइकन उत्तर दिनुहोस्। फेरि पनि यहाँ कतिजना बाहिरको प्रोसेसमा छ बाबा, कतिजनाको व्यापार व्यवसायको निम्ति छ, कतिजनाले तपाईँलाई पाउन सकेको छैन, कतिजना रोग बिमारमा छ प्रभु, त्यस कतिजनाको जग्गा व्यापार व्यवसायमा छ। पवित्र आत्मा, तपाईँ बोलिसक्नु भएको छ। मत्ती 10को 20 पदमा तपाईँले भन्नुभएको छ, त्यस दिनमा तिमीहरू बोल्ने होइन, पिताको आत्मा आफै बोल्नेछ भन्नुभएको छ। त्यो व्यक्तिहरूसँग तपाईँ बोलिसक्नु भएको छ भन्ने घोषणा गर्दछु। पवित्र आत्मा, आज हामीले भन्नुभन्दा अगाडि तपाईँले उत्तर दिइसक्नु भएको छ। यहाँ जतिजना आउनुभएको छ तपाईँको छोराछोरी, उहाँहरूको जीवनमा पनि तपाईँले प्रकाश अनि साँच्चै नै बाबा, अन्य भाषा हरेक कुरा तपाईँले दिइसक्नु भएको छ भन्ने घोषणा गर्दछु बुवा। तपाईँलाई धन्यवाद, धन्यवाद छ पिता, धन्यवाद पुत्र, धन्यवाद पवित्र आत्मा। आजको सेवा सङ्गति सुरुबाट अन्तसम्म पवित्र आत्मा तपाईँ स्वयं भइकन लिड गरिसक्नु भएको छ। आज राति तपाईँको छोराछोरीलाई तपाईँले दर्शन दिनुहोस्, आवाज दिनुहोस्, बोलावट दिनुहोस्। पवित्र आत्मा, म प्रार्थना गर्दछु। मत्ती 19को 26 पदमा तपाईँले भन्नुभएको छ, मानिसमा हरेक कुरा असम्भव छ, प्रभु तपाईँमा सबै कुरा सम्भव छ। पवित्र आत्मा, तपाईँलाई धन्यवाद, धन्यवाद। सम्भवको परमेश्वर, विजयको परमेश्वर, ज्योतिका परमेश्वर, स्तुति योग्यको परमेश्वर, तपाईँलाई धन्यवाद। तपाईँ स्वयं भइकन काम गर्नुहोस् भन्दै पिता परमेश्वरको प्रेम, पुत्रको अनुग्रह, पवित्र आत्माको सङ्गति सारा विश्व मण्डली हामी सबैसँग होस्। आज तपाईँको छोराछोरी देश विदेशका प्रभु तपाईँलाई नपाउनेहरू आज यो देश, यो राष्ट्र सबैलाई फेरि पनि तपाईँको हातमा राख्दै बाबा, त्यो गाडीलाई, गाडीको चालकलाई, ड्राइभरलाई प्रभु, अनि हामी एकअर्कालाई प्रभु, जतिजना तपाईँको छोराछोरी अशान्तिमा हुनुहुन्थ्यो, शान्ति दिनुभयो, आनन्द दिनुभयो, छुटकारा दिनुभयो, अझै दर्शन दिनुहोस् प्रभु। धन्यवाद छ येशू राजा बाबा, सबै कुरालाई धन्यवाद दिँदै प्रभु परमेश्वर बाबा, जबसम्म हामी अर्को भेट अर्को सङ्गति हुँदैन तबसम्म तपाईँको रगत, आगो, अभिषेकको घेरामा राख्नुहोस् भन्दै प्रभु हामी यहाँबाट जाँदैछौँ। हरेकसँग तपाईँ हुनुहोस् भन्दै बिन्ती अनि प्रार्थना गर्दै आशिष अनुग्रह माग्दछु प्यारो पुत्र ख्रीष्ट येशू तपाईँको नाउँमा। हुन्छ, सबैलाई जय मसीह।
अझै दुई तिनजना अझै छन्।
ओ रियाबस कारबस सेखेरेबा। हालेलुया। होसाना।